हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा राइनी युट्युब च्यानलमा। र आज चाहिँ म माथि अब भूमि दाइहरूको फार्म हाउस जानु लागेको। आज चाहिँ म र बिन्ता राई सघाउँदै त्यहाँ आलु भार खन्नु हुने अरे। अनि आज चाहिँ भाइ र बहिनीको स्कुल बिदा छ नि त, अनि भाइले चाहिँ घरमा गाईहरू हेर्छ, सुँगुरहरू। अनि म र बिन्ता चाहिँ अब जान्छौँ।
त्यो एउटा
भिडियो हेर्दै गर्नु होला सबैजनाले।
त्यही हो त्यहाँ।
बाँझो खन्नु म चाहिँ जाँदै गरेको आज शर्मिला भाउजूहरूको है त।
के भइरहेको? कहाँको?
भिडियो हेर्दै गर्नु होला सबैजनाले।
यहाँको?
बिन्ता राई चाहिँ यहाँ हुनुहुन्छ,
नमस्ते सेवा।
यहाँ अन्जली
अन्जे दाजु चाहिँ नि होइन गोठाला जानुहुन्छ, अनि हामी चाहिँ लुबे बारीमा जान्छौँ।
काम गर्नु। बिन्तालाई चाहिँ मैले भर्खरै नुहाइदिएको, कपाल पनि चिसो छ, माथि पुग्दाखेरि सुक्छ होला भनेर। ल अब यहाँ मैले हिजो रोटी बनाएको थिएँ नि, यो रोटी मैले भाउजूलाई लगिदिँदैछु। यहीँ रोटी लगिदिँदैछु मैले चाहिँ यहाँ प्लास्टिकमा। यो झोला पनि भाउजूकै हो, यहाँ लगेर लगाइदिन्छु।
मासु पनि छैन।
बोरा पनि लगाइदिनु भन्छ, ढोकोमा अप्ठ्यारो हुन रहेछ, कोदालो पनि छ भोलि यताबाट जाने हुन्छ झोला बोकेर। ले लु भाइ गोठालो जा है, ढोकामा त ल त, त्यहाँ रोटी छ फेरि भरे बिरालोले लिन।
हिजो हेरिदिनु होला।
त्यो पर गिलेन पल्टेछ भाइ, हिँड
गिले?
घरमा बस्नु भरे। थुप्पा छ एउटा, उसिन्दै गर्नु है, थुप्पा छ एउटा, उसिन्दै गर भरे। त्यहीँ छ थुप्पा, उसिन्न। खोइ कोदाली एउटा छ, अस्ति म र बिन्ताले एउटा खायौँ। खासै हामी त भात खाइँदैन होला त, त्यो तेरो लागि भाइलाई हौ। यहाँ छ कोदाली, यो कोदाली चाहिँ म लगेर जानुपर्ने हुन्छ। लिनु। अब चाहिँ लाग्यो, घाम लागिरहेछ।
हाम्रो
माथि कोदालो छैन होला है, यो मेरो ठुलो न ठुलो छ।
दिदी, मैले त नि लिपस्टिक लगाएको तपाईँको हो।
कसको गफलो होइन ल हो र।
अर्कै सानो
माथि हो भाउजूहरूको फार्म हाउस देखिरहेछ, कुहिरो लागिरहेछ आकाशमा, कस्तो राम्रो भइरहेछ है मौसम चाहिँ, मौसम।
हामी चाहिँ बाखाइ बाखाइ
हिँड न ल। बिन्तालाई चाहिँ झोला बोक्दैछ, सुहाउने रहेछ राष्ट्रिय, राम्रो
ठिक तपाईँले
सुहाउँदो रहेछ बिन्तालाई। यतिको राम्रो को छ र है संसारमा है? हजुर भन न।
हजुर
अनि अरू के छ तपाईँको खबर?
ठिक छ।
मम्मीको याद आउँछ अरे?
आउँदैछ मुटुमा।
कहाँ मुटुमा आउँछ खालि?
तपाईँलाई
खोइ कहाँ आउँछ? मनमा होला हौ, मनमा आउँछ होला हौ, मुटुमा त आउँदैन होला जस्तो लाग्छ त।
हो मुटुमा आउँछ।
कस्तो हौ मुटुमा? मेरो त दिमागमा आउँछ त। हो
मलाई त के केहरूले भने दिमागमा आउँछ।
दिमागमा आउँछ, गफ गऱ्यो होला हौ।
हो
कुहिरो चाहिँ कस्तो मजाले लागिरहेछ हौ, भिडियोमा चाहिँ कस्तो राम्रो देखिन्छ नि त।
जहिले राम्रो निस्किन्छ के
माम खानु बित्तिकै हिँडेको सेसेर फेफे पो भनिँदो रहेछ बिन्ता, सेसेर फेफे। उता उता हाम्रो र भाउजूहरूको फार्म हाउस चाहिँ नजिकै हो। यहाँबाट हाम्रो घर छिटो होइन न, हाम्रो घरबाट चाहिँ 15 मिनट जति लाग्छ उहाँ माथि पुग्नलाई। माथिदेखि झर्नलाई चाहिँ झन् छिटै हुन्छ ओह्रालो, जाँदा चाहिँ तेर्सो तेर्सो उकालो उकालो छ नि त, अनि त्यो भएर अलिकति ढिलो हुन्छ माथि पुग्नलाई चाहिँ। कस्तो सुशीला लाउनु हुँदैन किन जङ्गलमा त लाउनु मिल्छ नि सुसुलाई, घरमा पो लाउनु मिल्दैन। कहाँ पो उँभो छ। अब चाहिँ हामी आइपुग्न लाग्यो। अहिले चाहिँ मैले यसरी झोला बोकिरहेको छु, बिन्ताले नसकेर। दुईवटा खोला तर जानुपर्ने हुन्छ, सानो सानै, बर्खा चाहिँ ठुलै हुन्छ फेरि यो खोला। अहिले हिउँदा चाहिँ सानो छ।
सानो होइन ठुलो ठुलो
यस्तो जङ्गल छ, हेर्नु सक्नुहुन्छ।
बिस्तारै अगाडि हिँडिरहेछ। आइपुग्यो होइन त?
हजुर।
हामी चाहिँ आइपुग्यो होइन ल, गलियो।
आइपुग्यौँ।
भाउजू चाहिँ उपर नआउनु भएको? हजुर। ए हजुर भन न।
हजुर।
अहिले चाहिँ भाउजू यहाँ खाना खाँदै हुनुहुँदो रहेछ भर्खरै, एक्लै हुनुहुन्छ।
भर्खरै खाँदैछु म एक्लै भर्खर खाँदैछु।
बिरालोहरू
सिमसाम भात खाँदैन पकाउनु।
बच्ची बच्ची
बच्ची यसको आमा, यसको आमा,
हो।
यो चाहिँ छोरी।
ऊ चाहिँ छोरी कराउँदैछ, भात खाँदैन।
यता यता के दलिस त्यो निधारमा चाहिँ अहिले नुहाएर आएको होइन?
खै
मान्छे खतम रहेछ यो त।
यो त टिका।
घाम चाहिँ माथि पुगिसक्यो
खै
बाख्रा। अब चाहिँ हामी बारी जानु लागेको हो। यसरी कपाल बाँधिरहेको छु मैले चाहिँ, ले जाउँ है।
लु हिँड्नुहोस् बिन्ताजी। ओके
घामको उसले देखेन होला हौ।
मेरो
बिन्ता राईको कोदालो छैन
यहाँ तल खन्नु हुने अरे, खन्ने ठाउँ चाहिँ
बनाउनु पर्यो,
गाउँहरू।
बनाएको
के बनाएको?
ए
यति म त पन्जा ल्याउनु भनेको
पा लिएर आउनु नि, पाको पा पाल्नु हुने अरे यहाँ।
कत्रो ढोल्ने।
पा
पाल्नु हो पाउने हो।
मुटुमै गाँसेको माया।
ए के भनेको पर्छ। दिदी माछा पाल्ने भनेको
पा माछा यहाँ चाहिँ खनिसक्नु भएको छ।
ए भ्यागुता, भ्यागुता,
भाउजू चाहिँ माथि आउनुहुँदैछ।
भ्यागुता।
यो पनि मल हुन्छ पछि, अब यसलाई जलाएर। भाउजूहरू गोठ गाई बिनाको गोटिया।
गाई छैन, गोठ नभत्काई। पछि
ए यहाँ त आलु पो रोप्नु हुने होला।
यहाँ आलु रोप्ने।
ए
अब यो चिप्रा भत्काउनु गरौँ नगरौँ सबै चिप्रा अनि यही
खन्नु सुरु भयो अब चाहिँ आलु बार।
सुरु भयो। सुम्निमा आज बाँझो खनेर काम हुन्छ होला।
बाँझो नखनेको त धेरै पो भयो होला हौ। चिप्ले चाहिँ छ कि यहाँ त रहेछ है।
चिप्ले छ नि यहाँ। ए रोटी खाने भने चिप्लेहरू यहाँ छ, कति निस्किन्छ।
पेट दुखिन्जेल भइसक्यो यहाँ रोटी ल्याइसक्यो। बेसी खानु मन लागिरहेको थियो।
धेरै खायो ए पेटै दुखिन्जेल भयो नि। अब
रुसालाई बोला भनेको कता गयो रुसे।
कति धेरै छ चिप्ले।
यस्तो रहेछ, यस्तो रोटीमा लगाएर हामी चाहिँ खान्छौँ सेलरोटीमा।
ए यस्तो चिप्ले यसले चाहिँ घुम्छ नि त।
हजुर
बानी नहुने त गिदी थर्किन्छ।
आज कोदाली लाग्ने भए त हुन्थ्यो नि। कोदाली जस्तै माथिल्लो घरमा थियो कि, तर ठुलो ठुलो हो नि त। यो झेस चाहिँ निकाल्दै यो फ्याँक्नु कसरी
गान्ती हुन्छ अनि त्यो गान्ती सुकाइदिएर पछि पुग्नु। आज सुम्निमाको गिदी हल्लिने भयो यो बाजो खनेर।
हल्लिँदैन तर।
सधैँ गरिराखेको हो नि त है, कहिले नगरेको भए चाहिँ गाह्रो हुन्थ्यो।
हजुर यस्तो छ।
हो यस्तोमा गान्ती आउँछ कि टन्नै, त्यही भएर टकटक गर्दै।
यो चाहिँ यता सुक्छ पछाडि राख्यो भने।
टङ टङ गिदी ठोकिने है।
यो चिराउटो चाहिँ जोगाउनु होला है।
त्यो चाहिँ छोराखौँ है।
हुन्छ।
अहिले बाँझो चाहिँ खनिराख्नु नि।
चिप्ले चाहिँ लोपै लाग्दो निक्लिन्छ छ नि त फेरि है।
रहेछ फेरि चिप्ले लगेर रोटी पाएर।
अब त भयो नि, धेर भएछ नि भाउजू, एक नाङ्ले भयो नि।
ए
सन्जुले लगेर चेती पो दिएछ मेरो त नयाँ यो उता नयाँ कुर्ताको सल्ता चेतेको छ यहाँ। अनि अर्को त्यो मेरो अस्ति भर्खर त्यो किनेको पनि माथि मैमा लगेर के गर्दैछ।
माथि धारामा काम दिने। यो अलिक बोडी रोपेर अलिक फस्रो भयो नि।
नभए त कहाँ खनिसकिन्छ त बाटो। अहिले चाहिँ हामीले यति खनिसक्यौँ भर्खरै।
साह्रो छ नि त दाजु।
यो चाहिँ धेर हो। यहाँ भाउजू बिसाइरहनु भएको छ, गल्नुभयो।
खुट्टा पो ठिरायो त मेरो, गलियो पनि खुट्टा पनि ठिरायो यसरी चिसोले।
यस्तो चिसो छ नि त, अनि यहाँ चाहिँ खुट्टा गउँदै भन्दै हुनुहुन्छ। यहाँ चाहिँ के को दुलो बनाएछ केले? घोचा,
घोचा होला, घोचाको दुलो।
घोचा घाटमा गर्छु यहाँ बिन्ता पर।
अस्ति सिमी रोप्दाखेरि गाडेको धाउरा त्यसको दुलो हो।
ए बिन्ते चाहिँ पर्खुटी ल्याएर ऊ पर। बिन्ते यहाँ आइज त, यहाँ आइज न।
खुट्टी लाएर
पर्खुटी
जाडो हुँदै छैन बिन्तालाई? छैन।
बिन्ताको कपाल बाँधिदियो। बजार आएको छ जस्तो मार। हेलो, अनि बाँझो खरेर खनेर गल्नुभयो। त्यो कपाल हेर्नु न भाउजू, आफै काटेको।
यो अगाडिको
अँ बढ्दैछ, आफै काटेको छ त्यो बुवाले पो काटिदिएको होला।
बुवाले।
बुवाले फेद्दैमा काटिदिएको थियो, मैले त नदेखेको, चिरा फुटाउँदा पो देखेको त।
फेद्दैमा काटिदिएछ क्या, अलिअलि पलाउँदैछ नि।
के भयो भन्छु त बुवाले काटिदिएको भन्छ।
उसको जस्तो काट्नु खोजेको होला, बुवाको जस्तो केटा मान्छे गर्नु खोजेको होला नि।
अँ बुवा पनि काठमाडौँतिर छ।
अन्त बस्दैछ,
भात पकाउँदै होला दाजुहरूलाई, उसको दाजुहरूलाई। घाम लागिरहेछ अहिले चाहिँ मजाले, यसरी बसिरहेको छौँ हामी मजाले।
घाम लागिरहेछ। बिन्ताजीले के भयो?
जुवाब लाग्छ र घरिघरि हेर्छ,
कसो भन्छ, कसो भन्नुहुन्छ तपाईँ? दिदीसँग जवाब लान्छ?
त्यो झुक्किएर गाली बोली पठाउँदो रहेछ के के बेला। ए बोल्दैन बोल्दैन त्यति धेरै। त्यो के के गर्दा घरिघरि त्यो बोली पठाउँदो रहेछ क्या, त्यो अरूले सुनेको बोलेको सुनेको नि त, त्यो बोली पठाउँदो रहेछ क्या। ला के पो भने उसलाई गाली भनेको पनि थाहा हुँदैन फेरि, यस्तो के हो भनेको यो बोलेको ला भन्छ नि, सातो जान्छ।
गरी तर्सिँदी गरी।
अनि पात आयो भने पात्छ कि ढोङ पत्ता म पात है।
अनि
दिदी म कराउँछु नि त, अस्ति खाना खाँदै के गर्दा पाद हो, अनि हाँस्छ पादेर, अनि बाहिर गएर पात्नुपर्छ अलिक भनेको नि त दिदी म पात्छु भन्छ अहिले चाहिँ।
अनि त्यो अर्को ठाउँमा डङ फेरि डङ।
लु बाख्रा आएछ बिन्ते, जा उ त्यहाँ फोरा बाह्रमा जाऊ लट्ठी बोकेर जाऊ न,
खोइ
खोइ त
ऊ कहाँ छ, जाऊ न उ त्यहाँ झिक्रा बोकेर जाऊ।
म जान्छु नि
बिन्ता जान्छ
अब खाजा पनि बनाइखानुपर्छ।
खाजा पनि के खानु, रोटीले यस्तो छ।
पकाएको छु नि,
दिदीले
बाँध्यो दिनुपर्छ होला त बाख्रा त।
अहिले कति भर्खर एक बज्छ ल,
दिदी त्यस्तो
कस्तो ए ए ए
दिदीले त्यसरी खानु चेक गर्दा
हामी क्या नुहाउँदाखेरि तेरो पट किन दर बनाएको भनेको त नि, दर बनाएको भने त्यस्तो गरेर हो, त्यसो चाहिँ गर्नुपर्छ भनेको त्यसले।
नुहाउँदा।
जाऊ जाऊ तिमी जाऊ, बिन्ता जाऊ माथि हो, बाख्रा खेद्नु जाऊ, बिहान दुध गलाउनु खेदेर जाऊ।
काबु भयो होला अघि नै। म जाउँ, बाँधिराख्नु पऱ्यो है जान्छ कि एकैछिन एकैछिन बाँधिराख्छु, बाख्रा बाँधिराख्छु न। बिन्तालाई दुईचोटि खेद्नु लगाएको, काबु भयो।
बिन्तालाई दुगुरायो बाख्राले। भाउजूको कोदालो चाहिँ लाग्दो रहेछ, मेरो चाहिँ नलागेर हैरान बनायो मलाई।
मजा आउँदैछ रे। मजा त आइहाल्छ नि।
लाग्ने कोदालोले चाहिँ छमछम काटिन्छ।
तर चिप्लो त यहीँ मुनाउँछु त। चिप्ले। भाउजू आउनुभयो?
आएँ नि। पानी तपाईँ खानुहुने होइन त?
हजुर
हजुर।
बिन्ताजीलाई
भविष्यमा भलो गर्ने भन्छ होला।
बिन्ताजीलाई तिर्खा लागेछ, पानी ल्याइदिएको नि।
अहिले चाहिँ हाम्रो खाजा खाने बेला भयो। भाउजू र बिन्ता राई चाहिँ अघि खाजा बनाउनु जानुभएको थियो, अनि पाकिसक्यो अरे, अनि मलाई बोलाउनु हुँदैछ। म चाहिँ हिँडेको अब खाजा खानु। म एक्लै खनिरहेको थिएँ अहिले चाहिँ। खुट्टा चाहिँ चिसो हुने रहेछ, माटो चिसो छ नि त मुनि अहिले, अनि चिसो न चिसो। यता चाहिँ भित्ता पनि तास्नु भएको रहेछ। कस्तो मजाले घाम लाग्यो। ऊ यो घर देखिँदै गरेको तल्लोमा हो, यसको यो घरको छेउमा हो हाम्रो घर चाहिँ। यहाँबाट तलै देखिन्छ जङ्गलले मेन्दाइहरूको गोटो पर हो, ठ्याक्कै यो सिधा। घाम माथि पुगिसक्यो। बिन्ता राईले खाजा पकाएको हो आज होइन?
होइन होइन।
हो ल, गफ गरेको होला।
हो।
मैले चाहिँ हात धोएको यस्तो भएको छ।
कस्तो ढुक्की
हजुर फिरफिरे लाग्दो रहेछ तल चाहिँ, फिर फिर चिराउटोलाई लाउनु भएको तल फेरि घुमिरहेको छ। यता हाम्रो भोजपुर जाने बजार जाने बाटो यता हो होइन मित्र?
हजुर।
के कसो
त्यसै
हाम्रो चाहिँ यहाँ खाजा भाउजूले बनाइसक्नुभयो र उनले आउनुभयो।
बस्नु खाँदैन।
आउनु न भाउजू नि,
पानी माथि थियो कि के हो?
खाऊ बिन्ते राई, चाउमिन चाउमिन खाऊ चाउमिन। बिन्ते राईले आज बाँझो खनेर गलेर खानु हुँदैछ होइन त?
होइन मैले
हात नदिकन हातले छुको हौ, तिमी त माको फटाइरहेछौ।
भाउजू
बस्नु नि त,
कहाँ बस्न तिमी?
म यहाँ हुन्छ। बिन्ते राई चाहिँ अलिकति बस्नु सक्यो।
सजिलो बस्नुहोस्।
चाउमिन
हो चाहिँ
खाऊ, खाजा खाउन ल
कस्तो भयो?
तिनजना
नुनहरू लागेन भने मागौँ है।
हुन्छ।
नुन लाग्यो कि लागेन नानी?
लाग्यो।
लाग्यो, नभए थप्नुपर्छ है।
मिठो भएको छ।
कोही ढुटेको रहेछ थुक्पा
हामी त हिजो बेलुका के कहिले खाए, अस्तिको दिन खाएको नि बुनु।
थुक्पा
मलाई बिन्तामा ए
दुईजना।
घाम लाग्नु नि।
उयो त्यहाँ कुहिरो जाँदैछ फेरि सेक्नु।
कुहिरो र गएको तातो हुन्छ, कुहिरोले छलिहाल्छ नि।
गफ गऱ्यो बिन्ताले।
हो।
अनि करेन्ट चाउचाउको मसला त लाउँदै खान्छ त।
हो, पिरो हुँदैन करेन्ट चाउचाउको? हो,
अलिकति त खान्छु।
धेरै खान्छ नि।
धेर होइन, त्यही हुँदैन। तातो घाम लाग्नु नि, चाहिँ पोल्दैछ।
झर्ने बेला
उघि चाहिँ तल खुट्टा ठिरायो, तातो हुन्छ।
बाँधिदिनु भएको बाघमा
बाँधिदिएको नि, आएको आएकै गर्छ नि। सुँगुरको चारोहरू पनि खाइदिँदैछ, सबै गर्छ। बाँधिदिएको।
मासु चाहिँ हामी भिडियो चाहिँ खाएको, अघि बिहान पनि खाएको हिजोको। बिन्ता गयो।
बाँधिदिएको खानुभएकै छैन बिन्ताजीले।
चाउमिन खानेको धुनमा छ नि। आज खाइँदैन।
घाममा नि
हजुर
यतातिर तातो बनाउँदैछ घामले। सबैले चाहिँ तातो बनाउँछ कि छैन पनि?
तातो छ।
होइन ल,
तातो हुँदैछ, सिरिरी हावा आएको चिसो
भाउजू र बिन्ताको थाल त खप्टी खाएको।
रहेछ नि। हाम्रो खप्टी गएको रहेछ।
केले घोट्दैछ भने काँटी छ।
खोइ ए अँ रहेछ, यो ठोक्नुपर्ने बेला भयो। काँटाले अप्ठ्यारो भएन नि?
यसरी पो खाना दाउनु, यसो गर्ने होइन, यस्तो कसै आउँदैन त खोइ, यसरी हौ।
कोही त
हेर त मेरो त आयो त।
हो त्यताको त
म बोसो खाँदिनँ त।
खाऊ न,
नखानुहुने
म त बोसोले होला बिहान आउने बित्तिकै टोले जानु।
होइन होला।
म बोसो खान्छु नि, पाकेको छ भने चाहिँ अनि मनपर्छ। बिन्ता चाहिँ फिर्दिकै फेरि अन्डाको पनि त भित्रको रानी चाहिँ खाँदैन।
भित्रको रानी भए
मैले रोग लाग्छ भनेको थिएँ होइन, फर्स्टमा त्यहाँदेखि छोडेको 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 बाटोतिर फ्याँकिरहेको छ। स्कुल खाजा लगाइदियो भने
काटेर नलाइदिनु रहेछ र अर्को
साथीलाई दिन्छ होला भनेर त्यो दिन ठ्याक्कै भाउजू छोरा आएको छ नि, गएन। अनि आउँदाखेरि खोलेछ मात्न घरको बाटोमा है, खोलेपछि अन्डाको बाहिर छ भित्रको नानी फ्याँकिरहेको भाइले बोकीले
फ्याँकिराख्नु भयो तपाईँले चाहिँ? बाहिरको भाग चाहिँ खानुभयो?
खायो होला नि, खाएको
खाएको छैन।
अन्डा खाइ त अर्को चाहिँ फ्याँकिराखेको,
अन्डा चाहिँ खाएको, भित्र ए बाहिरको चाहिँ
बाहिर चाहिँ खाएको?
त्यही झन् खाएको भनेको त
अनि भात चाहिँ नखाएको।
त्यसो गर्छ साथीले।
चाउमिन खाने नानी?
खाने।
खानुहुने?
धेरै हुँदैन र खासी त मासु यो चाहिँ
मासु
खाऊ न, भाउजू फोहोर बस्छ त्यहाँ, हो त्यहाँ नखेक्छौँ एकछिन खान्छु।
हुन्छ, त्यहाँ राख्नुहोस् न, म ल्याइदिन्छु ल चाउमिन है।
मिठो भयो बिन्तालाई, मिठो भयो।
मिठो भयो।
यहाँ खानुहोस्, यसरी लाएन कि चम्चाले खानुहुन्छ? कति खानुहुन्छ तपाईँ?
यति नै।
खानुहोस् न है।
भरे भात खाँदैन बिन्ताले जस्तो छ।
लड्छु नि।
फेरि खोला पुग्छ।
खोला त होइन हौ, तल अस्ति चार पाँचजनाको कुबिन्डो उँधो लडेर गएको थियो।
भेट्नुभयो?
अह, खोज्नु गएको भेटिनँ।
एउटा पनि भेट्नु भएन?
एउटा चाहिँ दुई फेसा भइगएको भेटेँ, अरू त कहाँ गयो?
ऊ त्यहाँ अर्किन छ, तलमा ऊ छैन
कुनमा त्यो खानेमा छैन त खाजाले।
खावेलमा खाँदा छैन। अब बारी पो जानुपर्छ। अब चाहिँ हामीले खाजाहरू खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। फेरि हामी चाहिँ अब बारी खन्नु जान्छौँ। अहिले कति बज्यो? 3 बज्यो होला।
कुन त कति बज्यो?
अहिले त छिटै रात पर्छ। अनि भन्दै फेरि घर भरे घर गएको पनि खिच्दिनँ म, अब एकैचोटि यहीँ टुङ्गाइदिन्छु भिडियो, एउटा भइहाल्यो भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। सबैजनालाई बाई बाई।